होइन भने अरूले बोलेको बेला उहाँले काट्न मिल्छ?
अनुरागजी तपाईँ एकैछिन, अनुरागजी तपाईँ बोल्नु होइन, केपीजी एकछिन तपाईँ धैर्य गरिदिनुहोस्, केपी सरले धैर्य गर्छन्।
उहाँले बोल्दाखेरि मैले सुनेर बस्ने, अनि उहाँले बोले बेला चाहिँ यहाँ यहाँ गरेर हात ल्याएर यसो गरेर गर्न मिल्छ?
ल म धैर्य भएँ, मौन बसौँ,
ओके ल ल एकछिन।
होइन?
मुख बन्द गरौँ, गरिदेऊ।
म सुन्नुहोस्।
सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र अहिले रवि लामिछाने भन्ने बित्तिकै तपाईँलाई थाहा छ, राजसभाका सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री पनि हुन्। र उहाँलाई हामीले हेर्ने हो भने कहिले माओवादी एमालेसँग मिलेर सरकार बनेको छ, यहाँ कङ्ग्रेसले पनि उहाँलाई प्रधानमन्त्रीको अफर गरेका कुरा चाहिँ प्रचण्डज्यूले पनि स्वीकारेकै विषय छ। र सँगसँगै रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर जुन तरिकाले राजसभाका नेताहरूले पनि आन्दोलनमा उत्रिनु भयो, पोखरासम्म त्यो आन्दोलनको लहर हामीले देख्यौँ। र सँगसँगै पछिल्लो समयमा कस्टडीमा उहाँलाई भेट्न गएका व्यक्तित्वले उहाँको तस्बिर बाहिर ल्याइसकेपछि त्यसले पनि एक समय मिडिया तात्यो। र अहिले हामीले उहाँको विषयमा ताजा अपडेट गराउने हो भने तपाईँलाई थाहा छ, रवि लामिछानेलाई अहिले आइतबार मात्रै आजको दिनमा जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। र अब संसद पद के हुन्छ, त्यो सँगसँगै उहाँको पत्नीलाई पनि मुद्दा दायर भएको छ, निकिता पौडेललाई। र साँच्चै के रवि लामिछानेलाई फसाउने नियत हो त? हुन त सम्मानित अदालतमा प्रवेश भएको विषयमा हामी धेरै कोट्याउन चाहन्नौँ, अगाडि धेरै बढ्न चाहन्नौँ। यो विषय सम्मानित अदालत र न्यायाधीशहरू, न्यायमूर्तिज्यूहरूले फैसला गर्नु नै हुनेछ र दोषी चाहिँ पक्कै पनि जागिनुपर्छ, तर निर्दोष चाहिँ नफसोस् भन्ने पनि हाम्रो मान्यता हो। त दुईजना व्यक्तित्व हुनुहुन्छ, केपी शर्माजी र उहाँ पूर्व डिएसपी अभियन्ता र पछिल्लो समयमा राजसभालाई काँध हालिराख्नु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
र त्यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता र नेवी सङ्घका केन्द्रीय नेता र सँगसँगै उहाँ पूर्व अर्थमन्त्री डाक्टर पिएस महतकै प्रेसमा पनि उहाँ हुनुहुन्थ्यो प्रमुख, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु, अनुराग शाहजी।
धन्यवाद, जय नेपाल।
हजुर। र अनुरागजी, ओके अनुरागजी, जुन अहिले रवि लामिछानेको विषय निकै चर्चाको विषय बनिएको छ होइन, र आज मात्रै उहाँलाई अभियोग पत्र दायर भएको छ र 28 करोड समथिङको त चाहिँ यति उहाँहरूले उ गरे भनेर युज गर्यो भनेर त्यो तरिकाले चाहिँ उ भएको छैन, के हो खासमा?
हजुर हजुर। खासमा के हो भने अब त्यो अदालतको विषय भयो। अदालतमा जुन किसिमले आज अभियोग पत्र प्रहरीले दायर गर्यो, अब त्यसमा अदालतले के गर्छ, थुनछेक बहसबाट त्यसको के निक्लिन्छ त्यो हेर्न बाँकी नै छ।
हजुर हजुर
जहाँसम्म तपाईँले 28 करोडको कुरा गर्नुभयो, त्यो अब पोखराको चाहिँ 28 करोड होला, देशैभरि गर्ने हो भने उहाँको 68 करोडसम्म पुग्न सक्छ।
ओके
अब यसमा के हो भने उहाँले सहकारी ठगेको हो या नठगेको हो यो भन्ने विषय प्रहरीले एउटा एक किसिमले छानबिन गरिसकेको छ। छानबिन गरेर प्रतिवेदन प्रहरीले बुझाउला र अदालतले त्यही छानबिनका आधारमा उहाँमाथि कारबाही गर्ने अथवा उहाँलाई चाहिँ सफाइ दिने भन्ने निर्णय लिएला। तर जसरी अदालतमा पसेको, अदालतले चाहिँ एउटा छानबिनको दायरामा ल्याएको विषयलाई, जसरी अदालतले चाहिँ छानबिन गरिरहेको विषयलाई बाहिर भिडले जसरी चाहिँ उहाँ निर्दोष हो, उहाँले केही पनि गर्नुभएको छैन, उहाँलाई छानबिनै गर्नुहुन्न, उहाँमाथि छानबिन गर्नु त हुँदै हुँदैन, गलत प्रतिशोधपूर्ण भयो भन्ने जुन किसिमको चाहिँ बाहिर यो चाहिँ आवाज एक किसिमको परिचालित आवाज निस्किएको छ, यो आवाजले चाहिँ न्यायालयलाई चाहिँ अहिले हाम्रो यो न्यायालयलाई चाहिँ कमजोर बनाउने र यो चाहिँ हाम्रो न्याय प्रणालीलाई चाहिँ ध्वस्त बनाउने यो आवाज हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि निर्दोष हो या उहाँ दोषी नै हो भन्ने कुरा अदालतले निर्णय गर्ला। त्यो निर्णय हामीले पनि मान्नुपर्छ र रवि लामिछानेजीका समर्थकले पनि मान्नुपर्छ भन्ने मेरो मान्यता।
ओके मान्नुपर्छ होइन। र अब शर्माजी, तपाईँहरू अलिकति अराजक हुनुभयो भन्ने आरोप कङ्ग्रेस र एमालेको छ।
मूलत
रासोपाका नेता कार्यकर्ता सँगसँगै अभियन्ताहरू पनि निकै संयम देखिएनन् पछिल्लो समयमा।
मूलत के त भन्दा तपाईँको चाहिँ के भन्दाखेरि कानुन, विधि, प्रणाली, सिस्टम र मूल्य, मान्यता, आदर्श र संवैधानिक परिस्थितिलाई सबैले आत्मसात गर्नुपर्छ।
ओके
यो डेमोक्रेटिक वे अफ लाइनबाट चलेको शासन व्यवस्था हो। मूलत के छ भन्दाखेरि अहिले चाहिँ रवि लामिछाने नै के देशका सारा चाहिँ ठगीका चाहिँ नाइके हुन् त भन्ने प्रश्न त्यहाँ जन्मियो। र विगतमा चाहिँ त्यो के भन्दाखेरि धनराज गुरुङ पूर्व कानुन मन्त्री, ऋषिकेश पोखरेल जस्ता चाहिँ दर्जनौँ चाहिँ एमाले र चाहिँ काङ्ग्रेसका नेतृत्वहरूलाई संरक्षण गरिएको अवस्था पक्कै पनि विभेदकारी नीति र सिद्धान्तको अवलम्बन भएको अवस्था पक्कै पनि हो। र यसै सन्दर्भमा रविले आफ्नो जस्टिफिकेसन गर्नको लागि गगन थापाज्यूले दुई दुई महिनासँग संसद अवरोध गरेको अवस्था पक्कै पनि हो। कैलाश सिरुवाज्यूको नागरिकता प्रकरणमा रवि लामिछानेले एट्याक गरेपछि उहाँको पनि आन्तरिक प्रतिशोधको अवस्था त्यो पनि पक्कै पनि हो।
ओके, त्यो प्रतिशोध भयो।
विनोद चौधरीको र अरुण चाहिँ भनौँ चौधरीको बाँसबारी जुन जुत्ता कारखानाको जग्गाको चाहिँ अपचलनका कुरा आए, यसमा के राजनैतिक गन्ध पनि पूर्वाग्रही भयो, यसमा प्रतिशोध नभएको भन्न मिलेन। तथापि के छ भन्दा
अनि कङ्ग्रेसको भूमिका के छ त?
सहकारीको परिस्थिति पहिला बुझाउँ तपाईँलाई।
कङ्ग्रेसको भूमिका के छ त?
सहकारीको परिस्थिति भन्दा रवि लामिछाने एउटा स्विट सेयर लिएर यसको चाहिँ के अरे संसदीय छानबिन समिति होइन, अब सूर्य थापाज्यूको विशेष छानबिन समितिबाट आएको प्रतिवेदन पनि के छ, डबल स्ट्यान्डर्ड छ, ठिक छ। त्यसमा चाहिँ के छ भन्दाखेरि जीबीले चाहिँ भुइँ मान्छे अथवा जो सहकारीका पैसाहरू जम्मा गरेर आफ्नो चाहिँ अब गोर्खा मिडिया नेटवर्कमा ल्याएर जम्मा गरेको हो, जीबीले चाहिँ ठगेको हो, रवि चाहिँ ठग होइनन्। तर यसमा चाहिँ के भन्दा उनी चाहिँ
एमाले के गर्न खोज्यो?
अब म्यानेजिङ डाइरेक्टर भएको हुनाले अनुसन्धान गर्छौ भन्दा यस्तो यो काँचो कचिलो अनुसन्धानको कुनै पाटो देखिएन।
पूर्व डिएसपी साहब तपाईँ।
हेर्नुहोस्, दोस्रो कुरो तपाईँलाई के भन्छु भन्दा र सर्वसाधारण चाहिँ नागरिकले बुझ्ने पनि अवस्था के छ भन्दा तिनवटा कुरा प्रभावित हुन्छ। रवि लामिछाने चाहिँ कुनै सहकारी सदस्यको सदस्यता लिएका छैनन्, उनले कुनै चाहिँ सहकारीको अध्यक्ष भएर सहकारी संस्था सञ्चालन गरेका छैनन्। तेस्रो कुरो कुनै सहकारीबाट उनले ऋण लिएका छैनन्। आएको पैसालाई व्यवस्थापन गर्ने कुरामा उनको कहीँनिर भनौँ लेनदेनका कुराहरू हुन सक्छन्। त्यसैले रवि छवि जीवीको सन्दर्भमा अहिले चाहिँ के भन्दा उजुरीको पूरक अथवा जाहेरवाला उजुरीको आधारमा नेपाल प्रहरीले विशेषतः सिआइबीले चाहिँ के भन्दाखेरि अनुसन्धान प्रक्रियालाई फौजदारी आचार संहिता अन्तर्गत कानुनलाई कार्यान्वयन गर्ने पक्षमा अहोरात्र खटेर अनुसन्धान गरेको छ। यसमा तिनवटा चारवटा पाटाहरू प्रभावित छन्। एउटा चाहिँ के छ भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण छ, सङ्गठनित अपराध छ, सहकारी ठगी छ, कृत्य जालसाजी छ, कृत्य जालसाजी पाँचवटा मुद्दा छन्। अहिले आएर चाहिँ के छ भन्दाखेरि अहिले जुन अब पाँच ठाउँमा रविलाई लगियो त्यो चाहिँ त्यहाँको घटनाक्रममा कहीँ न कहीँ जोडिएको हुनाले लगेको अवस्था हो है। तर रहेको कुरो के त भन्दा हाम्रो मूल प्रश्न समानुपातिक न्याय हुनु पर्यो, समानुपातिक चाहिँ के भन्दा कानुन हुनु पर्यो, भुइँ मान्छेदेखि लिएर चाहिँ टप अफ the लेभलको राष्ट्रपतिसम्म पनि कानुन प्रभावित हुनु पर्यो, तब डेमोक्रेसीको नर्म्स आदर्श मूल्य मान्यता हुन्छ। होइन भने एमालेका चाहिँ मान्छे जोगिने, काङ्ग्रेसका मान्छे जोगिने, रवि नै चाहिँ के भन्दाखेरि यो चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ 3.5 खरबको चाहिँ सहकारी ठगीको चाहिँ भनौँ नायक हो भन्ने कुरा अहम प्रश्न हो।
ओके, काङ्ग्रेसको मान्छे जोगिने होइन, जोगाएकै हो त?
Why not?
Okay अनुरागजी,
अब यस्तो उहाँले बोल्दाखेरि मैले मजाले सुने, मेरो कुरा उहाँले सुन्नु पर्यो।
ओके,
उहाँ एउटा प्रहरी प्रशासनको पूर्वडिएसपी होइन, त्यो भनेको महत्त्वपूर्ण।
हो हो
अहिले त के हो भने हाम्रो पहाडी जिल्लातिर त डिएसपी नै इन्चार्ज हुन्छ त्यहाँको प्रहरी प्रशासन।
हो,
उहाँ जतिको व्यक्तिले यस्तो भन्न मिल्छ? उहाँ जतिको व्यक्ति प्रहरीमा यत्रो लामो समयसम्म काम गरेर रिटायर भएको व्यक्तिले चाहिँ रविले थोरै चोरेका कारणले गर्दाखेरि ऊ फस्नुपर्ने, धेरै चोरेकाहरूलाई किन नसमातेको, यो प्रतिशोध भयो भन्न मिल्छ? धेरै चोरेका मान्छेहरू छन्, रविले भन्दा पनि बढी चाहिँ सहकारी ठगेका मान्छेहरू छन् भने तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो। त्यसमा त उहाँको कुरामा त काङ्ग्रेस प्रश्न छ।
काङ्ग्रेस चाहन्छ सहकारी ठगीमा जो कोही पनि काङ्ग्रेसको जो कोही पनि नेता छ भने अगाडि जानुपर्छ होइन, त्यो फाइल अगाडि बढ्नुपर्छ।
काङ्ग्रेसले सुन्नुहोस्, अब सुन्नु न, इतिहास के छ भने इतिहासले
अगाडि बढ्यो, अगाडि बढ्यो अनुरागजी,
ए सुन्नुहोस् न, होइन त्यो त अब सुन्नुहोस्, छानबिन गरौँ, बढ फाइल बढ, सुन्नुहोस्
बढेन भन्दै हुन्छ उहाँले। एकछिन
मूलत के त भन्दाखेरि मेरो
सुन्नुहोस् सुन्नुहोस् है,
तपाईँले त्यत्तिकै
एउटा कुरा मैले
उहाँले सुन्नुहोस्,
तपाईँले नेसनल
भन्न खोजेँ
मेरो कुरा सकिदिनुहोस्,
मिडियामा नाम लिएका
उहाँले यहाँ सुन्नुहोस्,
मेरो कुरा होइन होइन,
पात्रहरूको
प्रहरीको कुरा के भन्दा एकछिन के भन्दा प्रहरीको जिम्मेवार पक्षको हिसाब किताबमा प्रहरीले उजुर होइन, प्रहरीले उजुरीको आधारमा
उहाँको कुरा सुन्नुहोस्, उहाँको कुरा तपाईँले अघि सुन्नुहोस्, उहाँले बोल्दाखेरि मैले सुन्नुपर्ने अनि मैले बोल्दाखेरि उहाँले काट्नुपर्ने, यो चाहिँ गलत छ है।
अनुरागजी एकछिन है,
अनुसन्धान गरेको छ।
एचबीजी सुन्नुहोस्, उहाँले सुन्नुहोस्, उहाँले सुन्नुहोस्,
एकैछिन उहाँले नेपाली काङ्ग्रेसकै टप व्यक्तित्वको पनि संलग्नता सहकारी ठगीमा छ, तर फाइल अगाडि बढेन, कारबाहीको प्रक्रिया अगाडि आएन।
सुन्नु न मेरो कुरा, तपाईँले के हो भने सुन, त्यो ठिक छ मेरो त्यो ल त्यसमा मैले बोल्न समय पाउँछु होला नि।
ल ओके, पाउनुहुन्छ। ल एक मिनटमा सघाउनुहोस्, एक मिनटमा ठ्याक्कै, हस्, एक मिनटमा।
अनि उहाँले बोल्दाखेरि मैले सुनेर बोल्ने, उहाँले बोल्दाखेरि मैले सुनेर बस्नुपर्ने, अनि मैले बोल्दा उहाँले काट्नु पर्छ।
ओके अनुरागजी, एक मिनटमा, उहाँले धैर्य
बोल्नु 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 बोल्नु
एउटा कुरा के हो भने सुन्नुहोस्,
गरेर सुन्नुहोस्।
ल बोल्नुहोस् बोल्नु।
मेरो कुरा के हो भने जहाँसम्म उहाँले भने जस्तै कोही चाहिँ अपराधीहरू चाहिँ सहकारी ठगेकै मान्छे छन् भने त्यो उजुरी परेका होलान्, प्रहरी प्रशासन होला, त्यसले चाहिँ निकायले चाहिँ छानबिन गर्ला र दोषीलाई कारवाही गर्ला नि। हामीले त सुन्नुहोस्, इतिहास साँच्ची छ। नेपाली कङ्ग्रेसका नेताहरू कुनै पनि नेताहरू यदि छानबिनको दायरामा पर्दा होस् या दोषी देखिएर जेल जाँदा होस्, हामीले कुनै पनि नेताका पक्षमा फलानु नेतालाई किन छानबिन गरियो, फलानु नेता किन जेल गयो, फलानु नेता चाहिँ किन जेलमा हालियो, यो प्रतिशोधपूर्ण छ भनेर हामीले कहिले पनि नारा लगाएनौँ, कहिले पनि हामीले आन्दोलन गरेनौँ, कहिले पनि हामीले न्यायालयका न्यायाधीशहरूलाई घिसारेर हामी यदि हाम्रो पक्षमा, हाम्रा नेताहरूको पक्षमा, हाम्रा नेताहरूलाई चाहिँ रिहाई गर्ने पक्षमा तपाईँले निर्णय लिनु भएन भने तपाईँलाई अदालतबाट घिसारेर सडकमा ल्याउँछु भनेर हामीले कहिले भनेनौँ। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, सुन्नुहोस्, उहाँ हो हामीले केही नारा जुलुस गऱ्यौँ?
तपाईँहरूकै पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेकै हुन् होइन? ओके,
अनि के हो त यो?
मूलत कुरो के भने एउटा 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 कुरो म के भन्दैछु भन्दा सुन्नु, मैले
पूर्व डिएसपी साहब हुनुहुन्छ तपाईँ एउटा नेपाल प्रहरी
हो
सुन्नु न, मेरो तपाईँको उहाँले चार्ज लगाएको कुरा मैले
सङ्गठनमा काम गरेको व्यक्ति। एकछिन, उहाँको के विषयमा आपत्ति थियो तपाईँको? अनुरागजी एकैछिन ठ्याक्कै
मेरो
जवाब दिन्छु।
भन्नुहोस्,
कुरा सुन्नुहोस्, मेरो कुरा के हो
मैले उहाँको कुरा बुझिसकेँ भने
केपी
भने
तपाईँले सुन्नु न,
शर्माजीको के विषयमा तपाईँको आपत्ति रह्यो?
उहाँ जतिको व्यक्तित्व प्रहरी प्रशासनमा काम गरेको व्यक्तिले यसरी अनुसन्धान भइरहेको विषयमा भिडले चाहिँ लफडा गर्ने, प्रहरीमाथि आक्रमण भएको छ, त्यो विषयलाई चाहिँ उहाँले चाहिँ संरक्षण गर्न मिल्छ?
तपाईँले उहाँको तपाईँले होइन अनुसार होइन, तपाईँले कुरो बुझ्नु भएन, कुरो न पर त्यो क्या केटाकेटी आए गुलेली खेलाएको कुरो होइन।
ओके, ठ्याक्कै तपाईँ भन्नुहोस्, केपीजी तपाईँ प्रहरी
तपाईँले कुरो पहिला बुझिदिनु, सुनिदिनुहोस्। रहेको प्रहरीले राजनीति गर्दैन, बुझ्नु बुझ्दैन, प्रहरीले राजनीति गर्दैन, प्रहरीले अनुसन्धान गर्छ। That's right. मेरो भनाइ के त भन्दा रवि लामिछानेको 29 करोड होस् या निकिता पौडेलको 4 करोड होस्, त्यो डजन्ट म्याटर। रहेको कुरो के त भन्दा तपाईँको चाहिँ 3.5 खरब चाहिँ भुइँ मान्छेदेखि भ्रष्टाचारी नेताहरूका पैसाहरू
को नाम भनिदिनुहोस् ल। होइन, को
सहकारी संस्था, सुन्नु न पहिला, सहकारी संस्थालाई माध्यम बनाएर ब्याङ्कमा राख्दाखेरि 10 लाखभन्दा माथि राख्यो भने
मिथ्या आरोप लाउन मिल्दैन केपी शर्माज्यू, तपाईँ पूर्व डिएसपी पनि हो, जिम्मेवार पदमा बसिसकेका मान्छे हो ल।
स्रोत खोज्छ। तपाईँले बुझ्नु न, जिम्मेवारी पदको कुरा भन्दा पनि यहाँ तपाईँले बहसको कुरा पहिला कुरो बुझ्नुहोस् न।
ओके, भन्नुहोस् को को संलग्न छन्?
तपाईँले रविको पक्ष, रवि गलत छ, रवि चाहिँ संलग्न छ, कानुनी कटघरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ, उन्मुक्ति पाउनु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो।
ओके
तर मेरो भनाइ के भन्दा समावेशी न्यायलाई प्राथमिकता दिने कि नदिने। आज प्रहरीले समेत दोषी बनाइएको छ। आज चाहिँ के त भनौँ मिडिया स्ट्यान्ड पनि भएको अवस्था छ।
ओके,
प्रहरीको चाहिँ फलानु सुतेको फोटो हो, फलानु यस्तो गरो त्यस्तो गरो, त्यो कुराहरू आएको छ नि। त्यो के भन्दा अनुसन्धानमा बाधा पर्ने कुराहरू हुन्। त्यसैले मेरो भनाइ के त भन्दाखेरि कानुनलाई कार्यान्वयन गर्ने प्रहरी हो। यो चाहिँ
कसले गर्यो त्यस्तो? कसले गर्यो त?
संसदीय छानबिन समितिको कुनै अर्थ न अर्थ गोविन्द गाईको महत्त्व रहँदैन, किन राज्यका अङ्गहरू छन्, सम्पत्ति शुद्धिकरण छ, न्यायालय छ, वकिल छ, तपाईँको चाहिँ के भन्दा प्रहरी छ, ठगीको फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले अनुसन्धान गर्छ। यसमा तेरो मेरो र रविलाई पक्ष पोषणको कुरा होइन। तर हाम्रो भनाइ नेपालको इतिहासमा यति चाहिँ हिरासत लामो यात्रा बस्ने एउटा राजनैतिक व्यक्तित्वको रूपमा एउटा क्षणिक समयमा उदाएको केही गर्छु भनेको पात्र त रवि लामिछाने हो नि। नेपाली काङ्ग्रेसले विगतको समयमा प्रधानमन्त्री बन भनेर भनौँ के लाइट भनौँ दिउँसै लाइट बालेर खोजेको हो कि त्यो नै मेरो भनाइ के या जिम्मेवारी कुरा होइन, जिम्मेवारी कुरा होइन, निष्ठा प्रतिष्ठाको कुरा।
एकैछिन रोके, एकैछिन रोके मैले। अनुरागजी
सुन्नुहोस्, एउटा कुरोको भन्दा यो मुद्दा अदालतमा विचाराधीन छ। हामी न्यायाधीश पनि होइनौँ, हामी अनुसन्धानकर्ता पनि होइनौँ, हामी वकिल पनि होइनौँ। यसको जस्टिफिकेसन गर्ने प्रमाणको आधारमा, प्रमाणको सामान्य तर्कले काम गर्दैन, न्यायालयबाट न्याय निरूपण हुने अवस्था हो। र अहिले आएर चाहिँ के त भन्दा कास्की जिल्ला प्रहरी कार्यालय सरकारी वकिल कार्यालयमा अभियोजन गरेर अदालतमा तपाईँको 1 अरब तपाईँ 51 करोडको चाहिँ मागदाबीसहित के भन्दा मुद्दा दायर भएको अवस्था छ। अब तपाईँ के भन्दा थुनछेकको बहस हुन्छ, प्रमाणले घेर्छ र त्यो राजनीतिक प्रतिशोध नहोस् र प्रमाणले वस्तुनिष्ठ आधारले घेर्छ भने रवि कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यहाँ जिम्मेवारी पदको कुरा होइन। तर रहेको कुरो भन्दा समावेशी न्याय चाहियो, समावेशी कानुन चाहियो। आफ्नालाई भनौँ काखा भनौँ अर्कोलाई लाखा गर्नु भएन भन्ने मान्यता हो कि समावेशी न्याय चाहियो।
ओके, आफ्नालाई काका अर्कालाई लाखा। ओके ओके, एकछिन, अरूलाई
हामी यो देश छ सार्वसत्ता सम्पन्न जनता भएर बाँच्न छ भने बाँच्न सुरक्षाको प्रत्याभूति चाहियो कि चाहिएन?
आफ्नालाई काखा।
सुन्नुहोस्, अब यो के हो भने उहाँको कुरा मैले सुनिसकेँ।
ओके,
पहिलो कुरा त म उहाँलाई क्लियर के बनाउन चाहन्छु भने मैले योभन्दा अगाडि यही क्रस फायरमै आएर भनेको थिएँ। त्यतिखेर तत्कालीन प्रचण्डको सरकार थियो, केपी शर्मा ओलीज्यू प्रचण्ड सरकारलाई समर्थन गरिरहनु भएको थियो। बाहिर मार्केटमा के भनिरहेको थियो भने रवि लामिछानेलाई कङ्ग्रेसले चाहिँ त्यो कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भन्ने कुरा गर्नु। यहाँ एउटा हिरासतभित्रको एउटा स्क्रिनसट फोटो पायो भने पाएको 5 सेकेन्डमै सार्वजनिक गर्छन्। त्यो चाहिँ त्यो त्यति सानो फोटो 5 सेकेन्डमै सार्वजनिक गरेर स्टन गर्छन्।
स्टन्ट कसले गर्यो?
सुन्नुहोस्, सुन्नु न, स्टन गर्छन् भने त्यस्तो सुन्नु न मेरो कुरा, सुन्नुहोस्, त्यस्तो स्टन गर्ने व्यक्तिहरूले प्रधानमन्त्री पदको अफर पाएको भए के गर्थ्यो होला?
होइन, स्टन्ट राजसभाले गर्यो।
त्यो सार्वजनिक गर्दैन थियो होला, त्यो लुकाएर राख्थ्यो होला। मलाई फलानुले काङ्ग्रेसले प्रधानमन्त्री पद चाहिँ अफर गरेको छ, अफर गरेको छ, अफर गरेको छ भनेर त्यो जप्ने गीता हो। प्रधानमन्त्री पद अफर गर्ने भनेको चाहिँ त्यो मन्त्र गीता हो।
उहाँले स्पष्ट भन्नुभयो, काङ्ग्रेसहरूभन्दा गतिलो पार्टी त राजसभा हो नि सर।
त्यस कारणले गर्दाखेरि नेपाल सुन्नु होइन, सुन्नु न, नेपाली कङ्ग्रेस
काङ्ग्रेसभन्दा गतिलो पार्टी राजसभा हो, चौथो शक्तिको रूपमा स्थापित भयो छोटो समयमै।
यो देश यो सुन्नु सुन्नु चौथो काङ्ग्रेस होइन, सुन्नु न, चौथो शक्तिको रूपमा स्थापित भयो।
स्पष्ट, रवि लामिछानेको पक्षमा जनलहर छ अहिले भन्यो,
सुन्नु न मेरो कुरा, चौथो शक्तिको रूपमा स्थापित भयो भने कङ्ग्रेसभन्दा रासोपा कसरी गतिलो पार्टी भयो?
अल्टरनेटिभलाई
गतिलो कङ्ग्रेसभन्दा राष्ट्रपा भए त पहिलो शक्ति हुन्थ्यो नि। मेरो कुरा के हो भने उहाँको कुरामा मैले कहाँसम्म सुन्नुहोस् एकैछिन एचबिजी, मेरो कुरा के हो भने उहाँको कुरामा मैले के भने यो प्रधानमन्त्री पद भन्ने कुरा नेपाली कङ्ग्रेसलाई कसैले कङ्ग्रेसले कसैलाई बाँडेर हिँड्ने पद होइन के।
ओके, पूर्व डिएसपी साहब चाहिँ
हामीले प्रधानमन्त्री समर्थन गर्ने नगर्ने भन्ने कुरा हाम्रो पार्टीको एउटा आधिकारिक बडी छ, कार्य सम्पादन समिति छ, केन्द्रीय समिति छ, त्यसले निर्णय गर्छ। निर्णय गरिसकेपछि सारा मिडियालाई भन्छौँ नि हामीले फलानुलाई प्रधानमन्त्री अफर गरेका छौँ, फलानुलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ भनेर। हामी कसैका घर घरमा राति राति गएर फलानु तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर फोन गर्दैनौँ।
ओके, केपीजीको गरेको कुरामा सत्यता छैन।
र अर्को कुरा सुन्नुहोस्,
ओके, केपी सर,
एउटा कुरा म
सुन्नुहोस्,
तपाईँको कुरामा सत्यता छैन,
एउटा कुरा म
एउटा कुरा सुन्नुहोस्
तपाईँले मिथ्या आरोप
होइन यो
सुन्नुहोस्।
लगाउनु भयो।
बुझ्दैन, यो के भन्दा एउटा के भन्दाखेरि तपाईँको चाहिँ जङ यो
अनि उहाँ जतिको प्रहरी प्रशासनको डिएसपीबाट रिटायर भएको मान्छेले यस्तो चाहिँ यो सुन्नु न त, सुन्नुहोस् डिएसपी साहब, ए हेलो सुन्नुहोस्, तपाईँ सुन्नु होइन त्यो तपाईँ सुन्नु, अपराध सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा सुन्नु न, ए डिएसपी सर सुन्नुहोस् के, तपाईँ सुन्नुहोस्, ए सुन्नुहोस् सुन्नुहोस् न तपाईँ, ए तपाईँ सुन्नुहोस्, ए सुन्नुहोस् सुन्नुहोस्, ए उहाँ जतिको सुन्नुहोस्, उहाँ अर्का कुरो नसुन्ने, उहाँ
कस्तो भने के भने तर्क के भने तर्क के बोले मैले? तपाईँले यस्तो उस्तो भन्नु तर्कसहित भन्नु पऱ्यो नि त। कस्तो भने अपराधीले कानुनी कारवाही हुने कि नहुने? तपाईँका नेतालाई कारवाही हुने? तपाईँ जस्तो युवाले आफ्ना नेताहरूलाई घचघच्याउन नसकेर, खबरदारी गर्न नसकेर हालत बस्यो। गण्डक सन्धि कसले गर्यो, टनकपुर सन्धि कसले गर्यो, महाकाली सन्धि कसले गर्यो, देशलाई कसले बेच्यो? काङ्ग्रेस देशको राष्ट्रघाती चाहिँ पार्टी हो, देशलाई गद्दारी गर्ने हो। कस्तो कुरा गर्नु तपाईँले यार? उहाँले खबरदारी गर्नुभएको छ, खबर गर्नुभएको छ।
अनुरागजी, एकैछिन,
सुन्नुहोस्, उहाँले सुन्नुहोस्, उहाँ एउटा डिएसपी जस्तो मान्छे फलानुलाई प्रधानमन्त्री अफर गर्यो भनेर भन्नु मिल्छ?
होइन, मेरो भनाइ के भन्दा तपाईँ चाहिँ बल्ल बल्ल एउटा यस्ता युवाहरूले आफ्ना आफ्ना चाहिँ के भन्दा कस्तो हावा कुरा, कस्तो हावा कुरा के के र के के त प्रधानमन्त्री गरौँ त भनेकै कुरा आए बजारमा आए, सुन्नु, तपाईँले सुन्नु, मैले पनि सुन्नु, सबै कुरा भने।
उहाँलाई थाहा छ? उहाँ यतिकै हावामा कुरा गरेर हुन्छ? तपाईँलाई थाहा छ त कङ्ग्रेसले कसलाई प्रधानमन्त्रीको अफर गर्यो? कहाँ गर्यो? अनि त कहाँ आयो बजारमा आएको कुरा बोल्नु मिल्छ? सुनेको कुरा बोल्ने हो तपाईँ?
प्रचण्डजीले भने, देशको सिटिङ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले भने, मान्ने किन?
डिएसपी जस्तो सुन्नुहोस्, तपाईँ प्रहरी प्रशासनको सुन्नुहोस्
यो प्रहरीको कुरा छोड्नु, रहेको कुरो के भने
अनुरागजी, अनुरागजी,
सुन्नुहोस्, प्रहरी प्रशासनको डिएसपी जस्तो पदमा भएर रिटायर भएको मान्छेले हावामा भएको कुरा गर्न मिल्छ?
हो यस्तो कुरो के भने उहाँहरू जस्तो युवाले आफ्ना भ्रष्ट नेताहरूलाई संरक्षण गर्नाले देशको हालत त्यो अवस्थामा पुगेको, देश थला परेको, देशमा नभनौँ देश त
सुन्नुहोस्, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि उहाँको सुन्नुहोस्, उहाँको यस्ता सुन्नुहोस्, यस्ता सुन्नुहोस्,
ओके,
देशमा जनताले के दिए,
सुन्नुहोस् सुन्नुहोस्
एकैछिन,
नागरिकले के दिए?
सुन्नुहोस्
आज तपाईँले सिटामोल पाउनुभयो, घाँस बाँसको ग्यारेन्टी भयो।
अनुरागजी, एकछिन,
सुन्नुहोस् के
देशमा के दियो पार्टीले, के दियो काङ्ग्रेसले?
केपीजी,
सुन्नुहोस्,
सत्य लुक्छ, सत्य
केपीजी,
सुन्नुहोस्, ए सुन्नुहोस्,
लुकाउन मिल्छ, सूर्यलाई हात कसले छेक्न मिल्छ?
एकछिन धैर्य,
ए सुन्नुहोस्
ठेसो कुरा गर्नुहुन्छ, सत्य कुरा आउनु किन आउने?
एकछिन धैर्य हुनु, एकैछिन
सुन्नुहोस्, ए
तितो सत्य हुन्छ, अपाच्य हुन्छ,
है,
एचबिजी ए सुन्नुहोस्,
अपाच्यलाई ग्रहण गर्न सक्ने क्षमता हुनुपर्छ।
एकैछिन
कुरा गर्नुहुन्छ यार।
उहाँलाई मात्र बोल्न दिने हो भने सुन्नुहोस् सुन्नुहोस् एचबिजी सुन्नुहोस् मेरो कुरा, उहाँले मात्रै बोल्ने हो भने मैले यो सेट छोडेर हिँड्छु हेर्नुहोस्, होइन भने अरूले बोलेको बेला उहाँले काट्न मिल्छ?
अनुरागजी, एकछिन, अनुरागजी, तपाईँको टर्न। अब एकछिन, एकैछिन अनुरागजी बोल्छन्। अनुरागजी तपाईँ एकैछिन, अनुरागजी तपाईँ बोल्नु होइन।
उहाँले बोल्दाखेरि मैले सुनेर बस्ने, अनि उहाँले बोले बेला चाहिँ यहाँ यहाँ गरेर हात ल्याएर यसो गरेर गर्न
केपीजी एकछिन तपाईँ धैर्य गरिदिनुहोस्, केपी सरले धैर्य गर्छन्।
ल म धैर्य भएँ, मौन बसौँ,
मिल्छ?
ओके, ल ल एकछिन,
होइन?
मुख बन्द गरौँ, गरिदेऊ फिनिस,
म सुन्नुहोस्, उहाँ जतिको पाएको मान्छे, म जतिको मान्छेले उहाँको कुरा सुनेर मैले रिप्लाई गरिरहेको छु, उहाँ जतिको पाएको मान्छेले म जतिको, म युवा तातिनु पर्ने त म होला नि त, मसँग यहाँ यहाँ गरिरहनु भएको छ, यसरी हुन्छ?
ल एकैछिन है। अबका दिनहरूमा यस्ता कुरा नदोहोरिने।
सुन्नुहोस्, हो मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, उहाँ जतिको परिपक्व मान्छेले
एकैछिन अनुरागजी, जो कस्टडीमा रहेका, एकैछिन है, जो कस्टडीमा रहेका, हिरासतमा रहेका व्यक्तित्वको पर्सनल लाइफ हुन्छ होइन, त्यस्ता फोटाहरू अब दिनमा नदोहोरियोन् भन्नको लागि कसै सरकार कतिको हुन्छ दृढ छ यो विषयमा?
त्यो त होइन, त्यो तपाईँको कुरा सुन्नुहोस्, उहाँको कुरा सुन्नुहोस्, उहाँको कुरामा मेरो सहमत कहाँ छ भने सुन्नु, उहाँ सुन्नु न, सुन्नुहोस्, प्रहरी प्रशासनले होइन, प्रहरी प्रशासनले कमजोरी अलिकति केही कमजोरी त्यहाँ गरेको देखियो र त्यो फोटो बाहिरियो भन्ने मलाई लाग्छ।
एकछिन तपाईँ त्यसपछि उहाँले भन्नुहोला, किनभने उहाँ प्रहरी लाइनकै मान्छे पनि पूर्व। ओके,
अब मेरो कुरा के हो भने उहाँ जतिको व्यक्तित्व, उहाँले गरेका कुराहरूमा पनि मलाई उहाँले जसरी चाहिँ अपराध गरेका, चाहे कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे राष्ट्रपका हुन्, अपराध गरेकाहरू सबै कारवाहीमा पर्नुपर्छ, कारवाहीको भागीदार बन्नुपर्छ भन्ने उहाँको कुरा छ नि, त्यसमा त मेरो पनि समर्थन छ नि त।
राइट हुनैपर्छ।
उहाँले ठुलो स्वर गरेर बोलेपछि चाहिँ उहाँको कुरा त्यो चाहिँ उहाँको मात्रै कुरा हुने भन्ने कुरा होइन नि त, त्यो त के हो भने कानुनी राज्यको कुरा, हामीले पनि परिकल्पना गर्ने कुरा हो, उहाँले पनि त्यो कुरा गर्नु सही कुरा गर्नुभएको छ।
एजेन्डाको विषयमा पनि जाउँ न, एजेन्डाको विषयमा जाउँ न।
मेरो कुरा के हो भने सुन्नुहोस्, एचबिजी सुन्नुहोस्, होइन एचबिजी सानो कुरा होइन, त्यो राम्रो नराम्रो कुरा सुन्नुहोस्, राम्रो र नराम्रो कुरा म त्यसमा पछि जाउँला।
जस्तो उहाँले कङ्ग्रेस भन्दा राम्रो रासोपा छ, एजेन्डा वाइज जाने हो भनिराख्नु भएको छ। एकछिन,
मलाई उहाँप्रतिको विमति मात्रै के हो भने नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको पद अफर गर्यो भन्ने कुरा उहाँले जुन गर्नुभयो त्यो त उहाँ त प्रहरी प्रशासनबाट एउटा चाहिँ के भन्छ राम्रो तहमा पुगेर रिटायर हुनुभएको मान्छे, त्यसको कुनै होइन होइन प्रचण्डजीका कुरा त पत्याउन सकिन्छ त यार।
होइन, पुष्पकमल दाहाल प्रचण्डजीले पनि भनेकै होइन,
सुन्नु न तपाईँ आफै प्रचण्डजीका कुरा अहिले के भन्नुहुन्छ, भोलि के भन्नुहुन्छ, पर्सि के भन्नुहुन्छ, होइन हामीले बनाएका हौँ प्रधानमन्त्री, तर मैले उहाँलाई के भने मेरो के कुनै आपत्ति छैन उहाँले भन्नुभयो, तर मेरो के उहाँ जतिको व्यक्तित्व उहाँको आफ्नो वचको लागि पनि प्रमाणसहित के छ, कङ्ग्रेसले गरेकै हो कि होइन भनेर भन्दाखेरि चाहिँ राम्रो होला भन्ने कुरा।
हिजो तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो।
जहाँसम्म राष्ट्रपा राम्रो कि काङ्ग्रेस राम्रो भन्नुभयो, यो मुलुकमा नेपालको अहिले जुन किसिमको यो चाहिँ लोकतान्त्रिक व्यवस्था ल्यायो, नेपालमा प्रजातान्त्रिक शासन व्यवस्था ल्यायो, नेपालमा बहुदलीय शासन व्यवस्था ल्यायो, यो पार्टी राम्रो कि अहिले चाहिँ भर्खर जन्मेको पार्टी जसले चाहिँ जसको न कुनै विचार छ, जसको न कुनै सिद्धान्त छ, उनका सभापतिमाथि छानबिन हुँदाखेरि पार्टीको सिङ्गो पार्टीका पदाधिकारी सडकमा, सिङ्गो पार्टीका सांसद सडकमा, सिङ्गो पार्टीका क्रियाशील सदस्य सडकमा, सञ्जालमा पनि चाहिँ हामीलाई जिउँदै मान्छेलाई मरेको चाहिँ बनाएर हार्दिक श्रद्धाञ्जली दिने यस्तो किसिमको पार्टी सही हो
सञ्जालमा पनि सक्रिय हुनुहुन्छ।
होइन,
त? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न।
के हो सञ्जालमा जुन एउटा किसिमको पब्लिकको जमात पनि रवि लामिछानेको पक्षमा जस्तै देखिन्छ, त्यहाँ रवि लामिछानेलाई सपोर्ट गरेका होइन, राष्ट्रपतिलाई समर्थन गरिरहेका अवस्थामा हामी देख्छौँ।
एउटा कुरा होइन, मलाई नै अब एसबी सर एउटा कुरो के,
तर तपाईँहरू अराजक हुनुभयो उहाँले भन्नुभयो, मैले भनेको छैन।
एउटा कुरो के भन्दा रविको समर्थक र चाहिँ काङ्ग्रेसको असमर्थकको कुरा होइन।
के हो खास
म एउटा स्वतन्त्र विचारधारा, देशको स्वतन्त्र नागरिक हुँ। म कुनै पार्टीको चाहिँ के भन्दा सदस्य पनि होइन। सुन होइन, खतम त कुन पार्टी सही छ, कुन पार्टी सही छ भन्नु मलाई।
काङ्ग्रेस खत्तमै पार्टी हो भन्नुभयो अघि।
आज हो देशलाई विकास समुन्नतिको मार्गमा लैजानु पर्ने नेपाली काङ्ग्रेस हो।
ओके, रासोपा बाहेक अरू सबै खत्तम होइन, रासोपा बाहेक अरू सबै।
सुन्नु सर, जग बलियो हुने पार्टी आज चाहिँ एमाले पनि त्यो गर्नुपर्ने थियो।
केपीजी तपाईँले भन्नु
रहेको कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि के भयो भन्दा केही गर्छु भनेर आएको युवा माथिको जुन एउटा जुन देख्नु भएको छ यो चाहिँ चक्रव्यूहका कुराहरू, हामीले रविले चाहिँ गल्ती गरेका छन्, उसलाई माफी दिनुपर्छ, उन्मुक्ति दिनुपर्छ। जति चाहिँ घोटाला गरे पनि 65 करोड 68 करोड 87 करोड ठगी गरे पनि छोड्नुपर्छ भन्ने मान्यता होइन। समानुपातिक न्यायलाई प्रत्याभूति हुनुपर्छ। राज्यको प्रहरीलाई राजनीतिक गन्धबाट चाहिँ स्वतन्त्र राखेर अनुसन्धान गरिदिनुपर्छ। यो नेपाल प्रहरी चाहिँ सक्षम छ। मेरो भनाइ के त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका आफ्नै पार्टीको सदस्यले नोट अफ डिसिसन लेख्न किन सकेन? संसदीय समितिमा जब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, काङ्ग्रेस थियो, एमाले थियो, विभिन्न पार्टीको चाहिँ संसदीय एउटा समिति भन्दा त्यही के पार्टीले चाहिँ रवि लामिछानेलाई कारवाही गर्दा ठिक हुन्छ भन्दाखेरि नोट अफ डिसिजन किन लेख्न सकेन भनेपछि पार्टीभित्रै अन्तर्द्वन्द्व छ, स्वर्णिमको धार एकातिर छ, होइन, रविको धार एकातिर छ भने यो के त भन्दाखेरि यो विभाजन टुटफुट गुटको राजनीतिले कुनै पार्टीबाट देश तपाईँ हाम्रो भाग्य र भविष्य र देश यो मुलुकको भनौँ राष्ट्रिय एउटा अस्मिता र हाम्रो सार्वभौम सत्ता र मनन सम्पन्नमाथि औँलो ठडिएको अवस्था छ। एउटा देशको प्रधानमन्त्री भ्रमण जाँदा कहिले चिन जाने कि भारत जाने, एउटा सार्वभौम सत्ता रहेको प्रधानमन्त्री काङ्ग्रेस हो, एमाले हो, राष्ट्रपति जोसुकै होस् पनि उसको स्वविवेक प्रयोग कहिलेसम्म पराधीन भएर बस्ने? राष्ट्रिय चाहिँ चिन्तन खै, राष्ट्रिय मनन खै, युवालाई स्वरोजगार खै, घाँस बाँस कपासमा ग्यारेन्टी खै, सुकुम्बासीको समस्या खै, भूमिमान्छेका पैसाको समस्या खै।
काङ्ग्रेसले लिड गर्छ भनिराख्नु भएको छ उहाँले।
तपाईँको आज युवाहरू चाहिँ रुँदै रुँदै विदेश पलायन भएर कालीकोटमा महिलाहरूले लास बोकेको इतिहास, एउटा सिटामोलकोले एउटा सिटामोल खान नपाएर मान्छे मरेको छ, एक पोका नुनमा जुमलामा हान्थाप भएको छ भने कहिले यो देश बढ्ने, कहिले यो मेरो देश सुरक्षित हुने, समृद्ध हुने, यिनलाई कसरी पाल्ने? तपाईँ हाम्रो कर तिरेर पद दिएका छौँ, सत्ता दिएका छौँ, कुर्सी दिएका छौँ, खाना दिएका छौँ, सुरक्षा दिएका छौँ, लुटिया छ, लुटिया छ, कति लुट्ने? विदेशी ऋण 28 खरब भयो, तपाईँ हाम्रो टाउकोमा चाहिँ 85-86 हजार चाहिँ ऋण लाग्यो भने यिनलाई पाल्नको लागि विदेशमा गएर श्रमजीवी चाहिँ युवाहरू मरिरहेका छन्, लासमा फर्केर आएका छन्, त्यतिबाट कर लिइन्छ। कहिले यो देश विकास हुन्छ, कहिले कृषिमा क्रान्ति हुन्छ, कुन पार्टीले देश बनाउँछ?
काङ्ग्रेसबाट आशा छैन तपाईँलाई? काङ्ग्रेस लार्जेस्ट पार्टी अहिले देशको सबैभन्दा ठुलो पार्टी, देशको सबैभन्दा राष्ट्रको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस।
हामी इनका दास हौँ, हामीले दिएको सम्मानले यिनलाई अपमान गर्ने कहिलेसम्म बन्छ देश? देश कहिलेसम्म बन्छ?
नेपाली कङ्ग्रेसप्रति विश्वास छैन तपाईँको?
कहिले बन्छ देश? कुनै पार्टीप्रति विश्वास छैन। I don't like it, किनभने उसले केही पनि काम गर्न सकेनन्। म उहाँलाई भन्छु, उहाँ युवा नेता हो, म मान्छु यस्ता चाहिँ युवा नेता हो, देशको नेतृत्व गरून्, तपाईँहरू जस्ता भन्ने हाम्रो आशीर्वाद छिन्छ, हामी सल्लाहकार हो। तथापि उहाँ जस्तो युवाहरूले भ्रष्टाचारी, गद्दार गर्ने, बिचौलिया, ठेकदार, दलाल, लम्पसारवादी नेतृत्वहरूलाई औँला ठडाएर घिसार्न किन सक्नुहुन्न? कहिले पार्टीमा शुद्धिकरण हुने भन्ने हाम्रो प्रश्न हो कि?
ओके, विचार्न सकिन्छ कि सकिँदैन? अनुरागजी, तपाईँहरू आफ्ना नेताहरूका कर्तुतहरू लुकाउन व्यस्त हुनुहुन्छ, यही आरोप लागिरहेछ कन्टिन्यू।
होइन, तपाईँले यो होइन डिएसपी साहबले उहाँले अब त्यो चाहिँ उहाँ यो चाहिँ अहिले समय के छ भने यो धेरै कुरा नकारात्मक बन्दै गएको छ समाज, होइन?
ओके
अब यो सकारात्मक बन्न सकिरहेको छैन। यसमा राजनीतिक दलका पनि आफ्ना कमी कमजोरीहरू छन्।
यो तपाईँहरूको हातमा हुन्छ।
होइन सुन्नु, होइन सुन्नुहोस्, ए डिस्टर्ब सुन्नुहोस् न, तपाईँ सुन्नु न, तपाईँको कुरा मैले सुनेर बसेको बसेन।
यो तपाईँहरूको शुद्धिकरण गर्नु हो भने 2 दिनमा चाहिँ ठिक ठिक ठाउँमा आउँछ।
अनि सुन्नुहोस् सुन्नुहोस् त, हो यही समस्या सुन्नुहोस् कि अब तपाईँ मेरो होइन, तपाईँ सुन्नुहोस्,
जे गरे पनि ताली थाप्ने बाटो तपाईँ अगाडि बढ्नुहोस्, नेतालाई चाहिँ के भने सुधार्नुहोस्, खबरदारी गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो के। ल
ओके, अब उहाँ स्पष्ट
मेरो कुरा सुन्नुहोस् के, तपाईँको कुरा मैले सुने, मेरो
ल ल ठिक छ।
केपीजीका कुराहरू उहाँ जनता, कतिपय उहाँका जनताको आवाज छ, धेरै कुरा इस्युहरूमा उहाँले जनताकै इस्युहरूलाई उठाउनु भएको छ होइन?
होइन उहाँका कुरा सुन्नुहोस्, उहाँको यो जुन आक्रोश देखिया छ नि, सुन्नुहोस् न, उहाँको यो जुन होइन सुन्नु न एकदम, उहाँको यो आक्रोशलाई म सम्मान गर्न चाहन्छु, होइन?
के हो त? ल अब जवाब दिनुहोस्। ओके,
किनभने यो आक्रोश यो किन यो यति धेरै आक्रोश आयो भन्ने कुरा चाहिँ हामी राजनीतिक दलले चाहिँ कङ्ग्रेसले पनि चाहिँ जिम्मा लिनुपर्छ, माओवादी, एमाले, रासोपा सबैले जिम्मा लिनुपर्छ।
कङ्ग्रेसले मूल्याङ्कन गरिसक्यो।
किनभने जनताको आक्रोशलाई हामीले सम्मान गर्नुपर्छ। किनभने हामीले जनतालाई चाहिँ राम्रो गर्न सकेनौँ, जनतालाई खुसी बनाउन सकेनौँ भने न जनता आक्रोशित हुने कुरा हो। तर हामीले यो देशमा केही पनि नगरेको भन्ने छैन, यो देशमा भएको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन।
कङ्ग्रेसको नेतृत्वमा के के भयो ल स्पष्ट गर्नु।
सुन्नुहोस्, कङ्ग्रेसको नेतृत्वमा त के भन्छ 2007 सालदेखि अहिलेसम्म के के भयो त्यो इतिहास थाहा छ नि त, सबैलाई थाहा छ, त्यो भनिरहनु पर्दैन। तर मेरो कुरा सुन्नुहोस्, मैले मेरो कुरा सुन्नुहोस्, मेरो कुरा के हो भने होइन, मेरो कुरा सुन्नुहोस् न, होइन, मेरो कुरा के हो भने पछिल्लो समय के भयो भने अहिले हेर्नुहोस्, पछिल्लो समय के हो भने हामी पहिला म आफैले मेरो पुस्ता सुत्ताले मैले चाहिँ के हो भने गाउँमा टेलिफोन नदेखेको, टेलिफोन गर्न म लगभग 8-10 घन्टा हिँडेर माथि डाँडोमा पुगेर त्यो पनि अर्को चाहिँ ल्यान्डलाइन फोन युज गरेर फोन आएको मान्छे।
त्यसको सम्मान भएन भन्ने हो नि होइन, त्यसको सम्मान भएन, त्यसको कदर भएन, जनताले अहिले पछिल्लो समयमा त्यसलाई पनि हेरिदिनु पर्यो भन्ने गुनासो तपाईँको।
अहिले हामीले सामाजिक के भन्छ स्मार्टफोन हातमै पाउँछौँ, देश विदेशको चाहिँ अन्यत्रको अवस्था हामी हेर्छौँ, यहाँको अवस्था हेर्छौँ, कम्पेयर गर्छौँ, त्यहाँको अवस्था राम्रो छ, यहाँको अवस्था नराम्रो छ, त्यो अवस्थालाई देखेर हामीले चाहिँ अन्यसँग तुलना गरेर हामी हाम्रो समाज अहिले नकारात्मक दिशातिर गएको छ। तर के हो भने यो देशमा हुँदैन भएको त होइन, यो देशमा धेरै भएको छ। किनभने पहिला हामीले एउटा चाहिँ फोन गर्न म आफै गाउँ, मेरो घरबाट, गाउँको घरबाट 8-10 घन्टा माथि लेकमा गएर चाहिँ कहाँको टावरले टिप्लाएर फोन गरौँला भन्ने स्थिति थियो। अहिले त्यो स्थिति त छैन नि।
अहिले किर्तिपुरको डाँडामा अहिले ल्यापटप बोकेर पनि
तर तुलना त्यो होइन, त्यो सुन्नुहोस्, त्यो च्याप्टर छुट्टै हो। अहिले तुलनात्मक रूपमा केही भएको छ, तर उहाँले भने जस्तो विदेशी युवाहरू विदेशी राखेका छन्, त्यतातिर हाम्रो चाहिँ युवाहरूलाई रोक्न हामीले चाहिँ ठोस कदमहरू हामीले ल्याउन सकिरहेको छैनौँ। त्यसमा
कर्णालीमा सिटामोल समेत पाउने अवस्था सिर्जना
कर्णालीमा स्वास्थ्यको चाहिँ समस्या देखिरहेछ, त्यहाँ कर्णालीमा सुलभ स्वास्थ्य हामीले दिन सकिरहेको छैनौँ।
समस्या छ अहिले पनि।
त्यसमा त हामीले पनि आत्मआलोचना गर्छौँ नि, हामी पनि आत्मआलोचना गर्छौँ। तर उहाँहरूको जब जनताहरूको आक्रोश यताउता त्यसमा सम्मान गर्छौँ। तर हाम्रो के हो भने भनाइ अब यो आक्रोशमा खेलेर त्यो आक्रोशको आगो दन्काएर चाहिँ ठुलो ठुलो आगो बनाएर त्यो आक्रोशको आगो एकदम आगोको लपको बनाएर त्यसमा चाहिँ त्यो आगोको लपकोसँग खेलेर अरू राजनीतिक दललाई चाहिँ जलाएर म मेरो राजनीतिक दल मात्रै यहाँ बाँच्छ भन्ने कसैले सोध्छ भने त्यो नसोच्दा हुन्छ। किनभने आक्रोशको आगोले त्यो तपाईँलाई पनि चिन्दैन, मलाई पनि चिन्दैन, उहाँलाई पनि चिन्दैन।
त्यो आक्रोश
एकदम सही कुरा होइन, सही कुरा गर्नु।
आक्रोशको आगोले सबैलाई जलाउँछ। त्यस कारणले गर्दाखेरि मेरो कुरा के हो भने
हेर्नुहोस् एकछिन, हो सही कुरा,
केपीजीहरूको
मेरो कुरा
सही
आक्रोश छिडिगो
सुन्नु,
उहाँले एउटा युवा सुन्नुहोस् सुन्नुहोस् हो होइन सुन
भन्नको, केपीजीहरूको आक्रोश छिडिगो भन्न खोज्नु होइन?
होइन होइन।
होइन, उहाँको कुरालाई मैले बुझेँ। कुरो के हो भन्दा आक्रोश यस्तो चिज हो जसले संसार जलाउन सक्छ।
ओके,
देशका नेतृत्व पनि त्यही रापमा पोलिन सक्छन्। फर इक्जाम्पल, बङ्गलादेशको 7 जना विद्यार्थीले आरक्षणलाई लागि गरेको चाहिँ युद्धमा आज शेख हसिनाले चाहिँ शरणार्थी भएर भारतमा तुम शरणम गच्छामी भएर जान पर्यो। त्यो रापले चाहिँ पोल्छ। कसले पोल्छ? जसले राष्ट्रघात गर्छ, जसले जनताले ठग्छ, जसले चाहिँ बेइमानी गर्छ, जनताले पटक पटक सम्मान दिएर विरासत प्राप्त गरेको त्यो कुर्सीको लागि लड्छ।
श्रीलङ्कामा भागाभाग भयो।
3 महिना नहुँदै एउटा चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिन्छ। यी पदको लागि राजनीति हो, राजनीति सेवा हो।
भनेपछि आत्मा आलोचना गर्दा पनि अब तपाईँहरू मान्न तयार हुनुहुन्न, आत्मा आलोचना गर्दा पनि मान्न तयार हुनुहुन्न भन्नुभयो, हाम्रो गल्ती भयो स्वीकार्नु भयो,
त्यो हो उहाँले भन्नुभयो, उहाँले भन्नुभयो कस्तो आत्मा उहाँ होइन, उहाँले होइन, उहाँ एउटा सुन्नुहोस्, उहाँ एउटा युवा हो, यो देशको कर्णधार पनि हो, भविष्य पनि हो। र उहाँको मेरो भनाइ के भन्दा हाम्रो नेता आफ्नो बाउले नै गल्ती किन नगरोस्, तर ठोक्ने हिम्मत राख्नुपर्छ। देश बनाउने हो र राजनीति गर्ने हो। राजनीति पेसा हो। कसरी पेसा भयो भन्दा उहाँले भन्नु भने विकास भयो। स्मार्टफोन कहाँ बन्यो? नेपालमा बन्यो।
तपाईँ ठोक्ने नै भन्नुभयो।
सुन्नु पहिला, सुन्नुहोस्, स्मार्टफोन कहाँ बन्यो?
ओके
नेपालमा बन्यो। मोटर नेपालमा बन्यो, गाडी नेपालमा गाडी बनाएको छ, नेपालमा ल्यापटप बनाएको छ, नेपालमा स्मार्टफोन बनाएको छ। तपाईँले भात पनि दिल्लीको भात खानुहुन्छ, तपाईँले दाल पनि दिल्लीको खानुहुन्छ। एउटा युरियाको चाहिँ मलको चाहिँ व्यवस्थापन छैन। कृषि किसानले मल पाउँदैन। जब बिउ बिजन सिद्धिन्छ, सिजन सिद्धिन्छ तब बिउ ल्याउँछ। देशको चाहिँ खरबौँ पैसा चाहिँ विदेशमा पलायन भएको छ। देशलाई बनाउने युवाहरू रुँदै रुँदै विदेशमा गएर मरिरहेका छन्, रगत र पसिना बगिरहेका छन्। यी अभिभावक हुन् कि ठेकदार हुन् कि महिषासुर हुन् कि अपराधी हुन् भन्ने अहम प्रश्न हो कि सुध्रिने कि नसुध्रिने? यहाँ आए तपाईँको यो क्यामेरा देख्नु, यो नेपालमा बनेको क्यामेरा हो। यो क्यामेरा तपाईँले जति बनाउनु यो कुर्सी छ, एउटा संसद भवन बनाउन सकेको छैन। चाइनाले बनाइदिएको संसद भवनलाई भाडा तिरेर बसेको छ। लाज लागेन? देशको जनताले खान पाउनु पऱ्यो भने पैसा तिरेर एउटा शुद्ध पानी पिउनु पाउनु पऱ्यो भने आज त विश्वको चाहिँ दोस्रो चाहिँ जल सम्पदाको देश, हाइड्रो पावरको मात्र सही सदुपयोग गर्ने, विश्वमा चाहिँ पासपोर्ट लिएर हिँड्न सक्ने सामर्थ्यवान नेपाललाई यिनले भिखारी बनाए। किन बनाए भिखारी?
यो अहम प्रश्न हो कि तपाईँले भन्नुहोस्। आज तपाईँ सुन्नुहोस्, आज सुन्नुहोस्, सुन्नुहोस्, 84 84 छोड्नुहोस्, के 84 आज देख्नुभयो के भयो यहाँ, के परिवर्तन भयो, के देख्नुहुन्छ 84मा?
84मा के हुन्छ? 84मा के हुन्छ? 84मा के हुन्छ?
यिनै मान्छे युवालाई लखेटेका छन्, यो कर्मचारीलाई नेता मिलेर देशलाई लुट्न लागिरहेछन्। सत्य बोल्नु पऱ्यो भने सत्य तितो हुन्छ, हामी मर्न तयार छौँ। के को 84? यो देशमा यो बहुदलीय व्यवस्था, दलीय प्रणाली यिनै असफल भएको अवस्था छ।
ओके
त्यसैले अब यिनै सुत्छ।
सुन्नुहोस्
अझै पनि नेपाली काङ्ग्रेस र एमाले सच्चिएर विगतको इतिहासलाई चाहिँ के भन्दा अध्ययन गरेर वर्तमानमा जनताका अभिलाषा, इच्छा, आकाङ्क्षालाई जनतालाई सिरोपरी टाउकोमा राखेर काँधमा जिम्मेवारी लिएर परिवर्तनको दिशामा मार्गचित्र खडा गरेर अगाडि चाहिँ दुईटा पार्टी अगाडि बढेन भने यिनी ध्वस्त हुन्छन्। देशमा राजनीतिक पार्टी ध्वस्त हुन्छ, अकल्पनीय क्षति हुन्छ, देश पनि विसर्जन हुने अवस्थामा आउँछ।
ओके, बङ्गलादेशको जस्तो अब ओके,
त्यसैले सच्चिन जरुरी छ।
सुन्नुहोस्, होइन
बङ्गलादेश
यो लास्ट अन्तिम अवसर हो उहाँको,
होइन, उहाँको सुन्नुहोस्
जसरी हसिनाहरू भाग्नु पर्यो,
अन्तिम अवसर हो केपी शर्मा ओली र
सुन्नुहोस्
देश छोड्नु पर्ने स्थिति आयो, त्यही अवस्था आउँछ र
शेरबहादुर देउवाको लागि। हेर्नुहोस्, बुझ्नु पर्यो, यो खबरदारी हो, तितो सत्य हो,
सुन्नुहोस्,
देशका पुराना दलका नेताहरू पनि
ध्यानाकर्षण हो, सुझाव पनि हो। हेर्नुहोस्, यो देशको
तपाईँको कुरा
भागाभाग पर्ने स्थितिको सिर्जना हुन्छ।
नागरिकको आवाज पनि हो, यो चाहिँ आक्रोश होइन, आवाज हो।
उहाँको कुरा सुन्नुहोस् सुन्नुहोस्
केपीजी सक्यो तपाईँ पालो,
सत्य तितो हुन्छ। हेर्नुहोस्,
सुन्नुहोस्, उहाँको कुरामा सुन्नुहोस्, उहाँको कुरामा कतै विमति सुन्नुहोस्,
केपीजी तपाईँ पालो सक्यो, प्लिज दुईटाले टर्न बाई टर्न बोल्नुपर्ने हुन्छ। ओके अनुरागजी, अब नेपाली काङ्ग्रेस एमाले माओवादीको पनि अब दिनगन्ती हुँदैछ, देशबाट भागाभाग पर्ने स्थिति सिर्जना आउँछ।
उहाँ हाम्रो देश पिसाबको कुरामा सुन्नुहोस्
आत्मालोचना गर्दा गर्दा पनि जनताहरू
सुन्नुहोस्
कति छ भने
वाक्क भइसके।
सुन्नुहोस् न, अब के हो भन्ने कुरा, उहाँको जुन कुरा आयो उहाँको कुरामा मैले कतै विमति जनाउनु पर्ने, उहाँको कुरा काट्नुपर्ने मैले देख्दिनँ।
के हो त सत्य कुरा? ठ्याक्कै
किनभने उहाँले एउटा चाहिँ आफ्नो यो उहाँले पहिले भनिसक्नुभयो कि मैले एउटा स्वतन्त्र नागरिकको रूपमा मैले कुरा गरिरहेको छु भनेर भन्नुभयो। उहाँले कुनै पूर्वाग्रह राखेर कङ्ग्रेसलाई सकाउनुपर्छ, एमालेलाई सकाउनुपर्छ भन्ने पूर्वाग्रह राखेको भए उहाँको चाहिँ सोचाइ पूर्वाग्रही रहेछ भनेर मैले उहाँसँग डिबेट गर्थेँ। उहाँले त प्रश्न के भनिरहनु भएको छ भने कङ्ग्रेस र एमाले विगतमा गरेका गल्तीहरू, कङ्ग्रेस र एमाले पनि त दुधले नुहाएको पार्टी त होइन, सबै राम्रो काम गरेको छ भन्ने कुरा छैन नि, मानवै हुन् त्यहाँ। के मेसिन भएको भए त्यो मेसिनले यो चाहिँ इस्टिमेट दिन्थ्यो र त्यो अनुसार काम गर्थ्यो भन्ने हो। यो मान्छेहरू भएको पार्टीमा कहिलेकाहीँ कुनै मिस्टेक भएको हुनसक्छ, ती गल्ती कमजोरीहरूलाई सुधारेर कङ्ग्रेस र एमाले मिलेर यो देशमा स्थायित्व दिनुपर्छ, यो देशमा स्थिर सरकार दिनुपर्छ, यो देशको समृद्धिको लागि काम गर्नुपर्छ भन्ने उहाँको जुन किसिमको धारणा छ, उहाँको जुन किसिमको तर्क छ, मान्यता छ, त्यसको म सम्मान गर्छु। हामी त्यही किसिमले अहिले कङ्ग्रेस र एमाले चाहिँ मिलेर एउटा किसिमको स्थिर सरकार बनाएको छ। यो सरकार लामो समय जानुपर्छ, यो सरकार लामो समय गयो भने मात्रै देशमा बहुदलीय व्यवस्था चाहिँ यो सरकार सुन्नु न, यो सरकारले राम्रो सबै राम्रो गरिरहेछ पनि म भन्दिनँ, किनभने म सरकारको ठेकदार होइन।
यो सरकारले राम्रो गरिरहेछ अहिले।
मैले सबै सरकारले राम्रो गरिरहेछ यो वा वा भनेर सरकारको ठेक्का लिने पक्षमा छैन, तर सरकारले सबै कुरा नराम्रो गयो सबै डुबायो भन्ने पनि पक्षमा म छैन।
तपाईँ जिम्मेवार मान्छे चाहिँ हो,
हो, मैले त्यही भएर भनिरहेको छु, सरकारले केही
कङ्ग्रेसमा सक्रिय मान्छे हो त, सक्रिय युवा।
सुन्नु न, सरकारले केही हदसम्म जसरी चाहिँ यो प्रचण्डजीको सरकार थियो, सुन्नु न, सुन्नु हो, हामी त त्यही हो, सुन्नु, देख्नु भएन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म सुन्नु, एकै मिनटमा मैले तपाईँलाई भनिदिएँ, हामी र प्रचण्डजी सम्मिलित एउटा सरकार थियो।
यदि राम्रोसँग सरकारमा बसेर काम गर्न सकिँदैन भने हात खडा गर्न मिल्यो नि त। जनता अगाडि हाम्रो पार्टीले सकेन हजुर, अब हामी नयाँ दलहरूलाई जिम्मा दिन चाहन्छौँ। ओके,
त्यो सरकारको चाहिँ प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, अर्थमन्त्री हाम्रो नेता, सुन्नुहोस्, होइन होइन, हाम्रो त्यो बेलाको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो र त्यो बेलाको अर्थमन्त्री हाम्रो नेता आदरणीय डाक्टर प्रकाश शरण महतजी हुनुहुन्थ्यो।
त्यो बेला पनि यस्तै आश्वासन सर्नु भएको थियो जनतामा।
त्यतिखेर चाहिँ हामीले त्यतिखेर पनि प्रचण्डजीसँग देश र जनताभन्दा चाहिँ जनतालाई बाइपास गरेर कार्यकर्ताको चाहिँ पृष्ठपोषण गर्ने काम हामी गर्न सक्दैनौँ, बरु हामी सरकार छोड्नु परे छोड्न तयार छौँ भनेर हामीले काम गरेको हो। हामीले माओवादी केन्द्रका चाहिँ अनावश्यक रूपमा माओवादी केन्द्रमा लागेका र माओवादी केन्द्रमा लागेकै कारण चाहिँ ज्यान गुमाएकाहरू चाहिँ माओवादी केन्द्रमा लागेकै कारण ज्यान गुमाएकालाई चाहिँ राज्यले चाहिँ पैसा दिनुपर्छ र शहीद घोषणा गर्नुपर्छ भनेर 2600 भन्दा लामो लिस्ट ल्याइयो। त्यसलाई चाहिँ सेवा सुविधा दिने 10 लाख 15 लाखका दरले सेवा सुविधा दिनुपर्छ भनेर चाहिँ अर्थ मन्त्रालयमा पेश गरियो। त्यसका विरुद्ध त्यसलाई चाहिँ हामी सकिँदैन, यो राज्यको चाहिँ पैसा दोहन गर्नु हुँदैन भनेर हामीले त्यतिखेर पनि हामीले अडान लिएको हो र त्यो अडानका कारणले गर्दाखेरि चाहिँ हाम्रो तत्कालीन चाहिँ गठबन्धन ढलेर अर्को समीकरण बन्यो। यहाँबाट प्रश्न के हुन्छ भने हामी जनता र देशभन्दा हामीलाई अरू कुनै चाहिँ त्यो अरू पार्टीका कार्यकर्ता पोस्न हामी केन्द्रित छैनौँ के। हामी जनता र देश र जनता चाहिँ लाई सर्वोपरि राखेर देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने हो के।
ओके,
किनभने सधैँ हामी कार्यकर्तालाई मात्रै चाहिँ पोस्ने, सधैँ हामी कार्यकर्तालाई मात्रै पाल्ने, हामी के चाहिँ यो पार्टी भनेको कार्यकर्ता पाल्ने र कार्यकर्ता पोस्ने यो संस्था हो। नेपाली कङ्ग्रेस भनेको के चाहिँ कार्यकर्ता चाहिँ पालन पोषण गर्न जन्मेको पार्टी हो। हामीले त जनताको सेवा सुविधा गर्ने, जनताको चाहिँ जीवनस्तरलाई चाहिँ माथि उकास्ने, समृद्धि ल्याउने, सुशासन ल्याउने भनेर गरेको हो नि त।
त्यस कारणले गर्दाखेरि हामीले त्यतिखेर पनि भन्यौँ, प्रचण्डजी तपाईँले चाहिँ यो सिफारिस गरेका जुन शहीद घोषणा गर्ने चाहिँ तपाईँले ल्याउनु भएको यो लामो लिस्ट हामीलाई मान्य छैन र हामीले चाहिँ भनेर फर्काइदिएको इतिहास छ नि एचबीजी। हामी जनताप्रति इमान्दारिता हामीले देखाएका छौँ के। हाम्रो एउटा मात्रै कुरा के हो भने यो देशमा सबै भयो भन्ने हाम्रो मान्यता छैन, यो देशमा केही पनि भएको छैन भन्ने कुरामा चाहिँ हाम्रो विमति छ क्या।
ओके,
यो देशमा धेरै भएको छ तर केही अझै धेरै हुन बाँकी छ भन्ने कुरा हाम्रो हो।
ओके, केपी शर्माजी, तपाईँले सुन्नुभयो राम्रोसँग होइन?
अब म बोल्दा हुन्छ?
अब तपाईँ बोल्नुहोस् है, अहिले वर्तमान सरकार के को लागि बन्यो भनेर स्पष्ट रूपले उहाँले भनिदिनु भयो।
भन्नु होइन, मूलत के त भन्दा हामीले के छ, हामीले होइन अरू पार्टीको कुनै मतलब छैन, आज कुनै मतलब छैन।
एमाले र कङ्ग्रेसको गठबन्धन अब देशमा आवश्यकै छ, यो लामैसम्म जान्छ। ओके
आज किन भन्दा एकछिन सुन्दिनँ, स्थानीय निर्वाचनले पनि देखायो काङ्ग्रेस, एमाले, माओवादी नयाँ भनेर गएका पार्टीहरूको पनि हविगत देखायो, सत्य त बोल्नु पर्यो, सबै जनमत जफत भयो।
ओके
आमाको रगत भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु हो भनेर चाहिँ अब पार्टीमा सम्मिलित भएर जानुभयो राजेन्द्र लिङ्गदेन, उहाँको पनि जमानत गयो, जफत भयो। अब अहिलेको विकल्प भनेको देखियो, प्रचण्डजी त अब जे पनि बोल्नुहुन्छ, उहाँ त सत्ता बिना त बस्नै सक्नुहुन्न। अब अस्ति भर्खर रविलाई कारवाही गर्नु पर्यो भन्नुहुन्थ्यो, अहिले चाहिँ यसो जनमत देखेर चाहिँ रविको पक्षमा आहो यस्तो गरियो भनेर उहाँ नाटक मञ्च गर्दै हिँड्नु भएको छ। उहाँ त बालकको बबुरो दुजो सुतो नाम केही पनि छैन, 14वटा 32वटा सिट भयो। अब चाहिँ के हुने हो, उहाँले आफ्नो किन रुन्छस् मङ्गलले आफै ढङ्गले, उहाँ एउटा राष्ट्रनायक, गणतन्त्रको पिता महात्मा गान्धी, नेल्सन मण्डेला भएर बस्ने मान्छे लोभको भगारीमा फसेर चाहिँ नि उहाँ अब तुम शरणम गच्छामि, कहिले काङ्ग्रेस शरणम गच्छामि, कहिले एमाले शरणम गच्छामि तथास्तु भन्दै उहाँ विचलित मानसिकताबाट हिँड्नु भएको छ। उहाँको कुरै नगरौँ।
ओके
अब रहेको कुरोको स्थानीय चुनावले पनि के देखायो भन्दाखेरि चेतना नै यस्तो चिज हो जसले परिवार, समाज र अन्तर्राष्ट्रिय विचारले नै परिवर्तन गर्छ। अब अहिलेको स्थानीय चुनावले भने नेपाली काङ्ग्रेस एमाले नै देखायो। र अब यसरी विश्वास गरेको पार्टीले विगतमा जुन गल्ती गरेका छ, अक्षम्य अपराध गरेका छ, एमसी जस्ता गलत सन्धि र सम्झौती गरेका छ, पिपिएस जस्ता सम्झौतालाई प्रायोरिटी दिएका कुराहरू आएका छन्, यी कुराहरूलाई मध्यनजर राखेर राष्ट्रघात गर्नु भएन, देशद्रोही काम गर्नु भएन, जनतामाथि खेल्नु भएन, जनतालाई चाहिँ मासु र भात र पैसामा चाहिँ किनेर एक दिनको लागि सार्वभौम सत्ता बनाएर विरासत प्राप्त गर्नु हुँदैन, किनेको चाहिँ कुर्सीले जनतालाई सेवा दिँदैन। त्यसैले अब हामीले पनि भन्दा right man in right place, सत्य सही मान्छेलाई हामीले चुनौँ, देशलाई परिवर्तन गरौँ। डेमोक्रेसी भनेको अपरिहार्य अवस्था हो, तर नेपालमा डेमोक्रेसी किन फापेन? यो अब तपाईँ अहिले 5 वर्षसम्म कुनै पनि पार्टीको चाहिँ के भन्दा प्रधानमन्त्री 5 वर्षसम्म टिकाउ भएकै छैन। 2 महिना, 3 महिना, 6 महिना, 5-5 पटक चाहिँ विगतको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिनु पर्यो। एउटा भत्ता खाएछन्, लत्ता खाएछन्, सुविधा ल्याएछन्, एउटा ऐन बन्छ एक वर्षमा हेर्नुहोस् है। भनेपछि यस्तो खालको दुर्गति न शिक्षामा परिवर्तन छ, न कृषिमा क्रान्ति छ, न युवालाई स्वरोजगार छ, न कल कारखाना निर्माण छन्, न बाटोघाटो सुरक्षित छन्, न प्लेन सुरक्षित छन्। दैविक प्रकोपले त यत्र तत्र सर्वत्र विधिवंश भएको छ। मान्छे अब हुन त बुढी गण्डकीमा चाहिँ ती 3 अरब चाहिँ प्रचण्ड, 3 अरब देउपाजी, 3 अरब चाहिँ केपीजीले खानुभएको भनेर पूर्व चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ। त्यही पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो नेपालको साँचो त दिल्लीमा रहेछ। ल हेर्नुहोस् नेताको कुरा, नेताको साँचो त दिल्लीमा रहेछ भन्ने उहाँ होइन, सुन्नुहोस् है, दिल्लीमा रहेछ भनेर
ओके, एकैछिन, नेपालको साँचो दिल्लीमा, एकछिन, नेपालको साँचो दिल्ली, तपाईँमा
उहाँको प्रधानमन्त्री
सुन्नु, प्रधानमन्त्री भएको मान्छेले सुन्नुहोस्,
एकैछिन तपाईँ एकछिन रोके।
सुन्नुहोस्,
एउटा अर्को सुन्नु न,
अनुरागजी, स्पष्ट पार्नुहोस् है, उहाँले पूर्व डिएसपी
बाबुराम
सुन्न दिनु मेरो कुरा, सिद्धाउनु न एक सेकेन्ड।
जस्तो व्यक्तित्वले भन्नुभयो नेपालको साँचो दिल्लीमा हो।
अब उहाँले नै भन्नु,
एक
त्यो गलत छ।
प्रचण्डजीले 20 अरब चाहिँ क्यान्टोनमेन्टलमा घोटाला गर्नु हो, त्यहाँबाट म पार्टी छोडेँ भनेर उहाँले भन्नु।
अनुरागजी,
अहिले इन्तु न किन्तु आफ्नो श्रीमती र छोरीको बाहेक भोट नलिकन कता भागिराख्नु भएको छ विद्वान।
अब उहाँको कुरो,
भने यस्ता खालका जसलो आशा गर्छ उसले नै राष्ट्रलाई घात गर्छ, जनतामाथि चाहिँ कुठाराघात गर्छ, बञ्चरो हान्छ भने अब कसलाई विश्वास गर्ने?
उहाँ डिएसपी साहबको कुरो सुन्नुहोस्, उहाँको कुरो ठिक छ, सुन्नुहोस्,
एकैछिन
अब सुध्रने कि नसुध्रने अहम प्रश्न हो क्या।
उहाँको कुरो, उहाँको उहाँ
जनताले
एकछिन
उहाँ
सुशासन चाहन्छन्, दण्डहीनता चाहन्छन्,
तपाईँ एकछिन साइलेन्ट बस्नु पर्यो,
सुन्नुहोस्, उहाँकै कुरोमा सुन्नुहोस्,
देशमा शिक्षा चाहन्छन्, क्रान्ति चाहन्छन्, हामी समानुपातिक न्याय चाहन्छौँ।
तपाईँ एकछिन साइलेन्ट बस्नु पर्यो।
पार्टीका झोले भएर पार्टीका
देशमा
केपीजी,
मान्छेलाई मात्रै सुविधा होइन के, सबले सुविधा पाउनु पर्यो।
सुन्नुहोस्,
हामी देशका नागरिक हौँ, यो देशका नागरिकले भोलि प्रधानमन्त्रीको हैसियत राख्छ।
उहाँ अब उहाँको सुन्नुहोस्,
तपाईँ एकछिन साइलेन्ट बस्नु पर्यो।
त्यो हुनाले यो हिसाबले देश सुध्रिन पर्यो, नेता सुध्रिन पर्यो, होइन भने हात छडाएर कुर्सी छोड्न पर्यो भन्ने हाम्रो मान्यता हो।
केपीजी तपाईँले एकहोरो गाली एकहोरो बोल्ने होइन, एकछिन तपाईँ।
होइन उहाँको कुरो सुन्नुहोस्, उहाँले भनिसक्नुभयो कि बाबुरामजीले त्यो भन्नुभयो र बाबुरामजीको हालत के छ। बाबुरामजी जतिको मान्छेले चाहिँ यो देशको साँचो, यो देशको चाहिँ प्रधानमन्त्रीको चाबी चाहिँ दिल्लीमा रहेछ भन्न मिल्छ? उहाँले अक्षम्य अपराध गर्नुभयो हो। यदि ए होइन उहाँले भन्नुभयो हो, यो कुरा त
भनेकै हो त उहाँले।
होइन, बुढी गण्डकीमा पनि तपाईँहरूको सभापतिको कुरा उठ्यो।
हामीलाई पनि थाहा छ, मैले पनि त्यही त मैले भने उहाँले त यो अक्षम्य अपराध गर्नुभयो नि। बुढी गण्डकी कुरा गर्नुभयो उहाँले, बुढी गण्डकीमा पनि उहाँले भन्नुभयो, भाषण गर्नुभयो र पछि भन्नुभयो यो त मलाई त्यस्तै लागेको थियो र मैले भने हो, यो त चाहिँ अहिले भएर रहन्छ भन्नुभयो। पछि यो चाहिँ जुन किसिमको गठबन्धन बन्यो नि, पछि यो गठबन्धन बनेर जब यो उहाँले चाहिँ आफ्नो छोरी र बुढी जिताउने जुनको उहाँले भन्नुभयो त्यो किसिममा उहाँ लाग्नुभयो, त्यतिखेर उहाँले फिर्ता लिनुभयो त्यो।
राजनीतिक भाषा मात्रै भयो यो चाहिँ।
त्यस कारणले गर्दाखेरि बाबुरामजीहरू पनि यो अहिलेको चाहिँ यो बाबुरामजीहरूले पनि यो नकारात्मक र यो चाहिँ आक्रोश फैलाउने काममा बाबुरामजीहरू पनि लागिरहनु भएको छ क्या। असत्य कुरा किन बोल्ने देशको प्रधानमन्त्री भइसकेको मान्छेले? देशको चाहिँ सरकार बनाउने चाबी चाहिँ दिल्लीमा हुन्छ, त्यो त चाहिँ संसदको हातमा हुन्छ, संसदले आफ्नो मत अधिकार प्रयोग गरेर देशको सरकार बन्छ नि। त्यति कुरा पनि उहाँलाई थाहा छैन भने उहाँले कसरी चाहिँ पिएचडी हासिल गर्नुभयो, उहाँ कसरी डक्टर बन्नुभयो, त्यसमा मलाई अलिकति अचम्म लागिरहेछ। जस्तो बुढी गण्डकीको कुरा गर्नुभयो, यत्रो चाहिँ घोटाला भाषा भन्नुभयो, लास्टमा प्रचण्डजीले नै चाहिँ प्रचण्डजीले आफ्नो छोरीको चाहिँ हँसिया हौतडाको चुनाव चिन्ह दिनुभयो, त्यसपछि होइन मैले त त्यो गलत बोलेको रहेछु, यो त भएको यस्तो रहेछ भनेर उहाँले सच्याउनु भयो। त्यस कारणले गर्दाखेरि नेता भइसकेपछि के हो भने आफूले बोलेको कुरा सत्य छ कि छैन भन्ने कुरा बोल्नुभन्दा अगाडि 10 फेर चेक गर्नु पऱ्यो कि यो कुरा सत्य हो कि होइन, यो त आयो, यो मैले बोल्दा के हुन्छ भनेर चेकै नगरिकन हावामा बोलिदिने
ओके, अब विश्वस्त हुने वातावरण मिलाइदिनुहोस्। नेपाली काङ्ग्रेसको नेतृत्वमा अब के हुन्छ, कसरी अगाडि बढ्छ देश?
होइन। अब यो सुन्नुहोस्, अहिले के हो भने अब यो उहाँले पनि भनिसक्नुभयो, देशमा अहिले जुन उपनिर्वाचन पनि भयो, देशमा दुईटा शक्तिहरू, अहिले यो देशमा दुईटा शक्तिहरूको चाहिँ विकल्प छैन, नेपाली कङ्ग्रेस र नेकपा एमालेको।
ठ्याक्कै।
यो विकल्प नभएको शक्तिहरू, यो शक्तिहरू उदाउँछ, यो शक्ति नै हो आगामी निर्वाचनबाट पनि आउने, किनभने उपनिर्वाचनले त्यो देखाइसक्यो। त्यस कारणले गर्दाखेरि के हो भने नेकपा एमाले, अब हेर्नुहोस् न, रासोपाकै कुरा गर्ने हो भने त रासोपाको चाहिँ उम्मेदवार उठाएको एक ठाउँमा त चुनाव जित्नुभयो, बाँकी ठाउँमा ट्रिपल डिजिट भोट चाहिँ कट्न गाह्रो छ उहाँलाई, 100 भोट कट्न गाह्रो भएको देखियो उहाँको।
ओके, रासोपा बालेन उहाँहरूको कुरा,
त्यस कारणले गर्दाखेरि रासोपा र अन्य कुराहरूको चाहिँ कुनै अर्थ राख्दैन। अहिले यो देशको चाहिँ यो देशमा विकल्प, यो देशमा हुने शक्ति भनेको एमाले र कङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि एमाले र कङ्ग्रेस, यो त्यो बाहेकको होइन, त्यो त निर्वाचनले देखायो।
ओके, त्यो बाहेकको विकल्प छैन।
त्यस कारणले गर्दाखेरि एमाले र सुन्नुहोस्, एमाले र
ओके ओके ल क्लोजिङ, क्लोज। ओके, त्यो बाहेकको क्लोजिङ
ल अब
कङ्ग्रेसले सुन्नुहोस्, सुन्नु एकैछिन मैले क्लोज गरिहालेँ एकै मिनटमा।
जाँदा त्यो बाहेकको विकल्प छैन अब।
त्यस कारणले गर्दाखेरि एमाले र कङ्ग्रेस यो देशको विकल्प हुन्। त्यस कारणले गर्दाखेरि एमाले र कङ्ग्रेसले आफूलाई अब यो कमी कमजोरीहरू त सबैमा हुन्छ, ती कमी कमजोरीहरूबाट मुक्त गराएर यो देशलाई चाहिँ सञ्चालन गर्नुपर्छ र देशको चाहिँ समृद्धिको, देशको चाहिँ सुखको, देशका जनताको सुखको त्यो चाहिँ नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेसले चाहिँ त्यो किसिमको प्रत्याभूति दिलाउनुपर्छ भन्ने मेरो प्रयास।
ओके, जाँदा जाँदै 30 सेकेन्डमा, 30 सेकेन्ड मात्रै तपाईँलाई
मूलत के त होइन, मूलत के त भन्दा मुखबाट निस्केको गोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुन्न। आज देशको सम्भाव्यता, प्रधानमन्त्रीको सम्भाव्यता राख्ने गगन थापाज्यूले किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाऊ, 5 लाख आउँछ, 4 वर्ष 6 लाख आउँछ, मनगणन्ती
एकजना भनिदिनुहोस् कसको नेतृत्वमा देश बन्न सक्छ? जाँदा जाँदै ठ्याक्कै।
आजसम्म कोही पनि छैन।
बालेन पनि छैन,
Finish. Balen is only testing, अग्नि परीक्षामा छन्। अझ म पनि यो अनुसन्धानमा छु भन्नु सक्दिनँ, तर जबसम्म अहिलेका नेतृ
काङ्ग्रेस र एमाले बाहेक विकल्प छैन उहाँले भनेको कुरोमा।
दुईटा बाहेक विकल्प छैन, यो विकल्पलाई क्यास गरेर यो जनताले हामीलाई दिएको लास्ट एन्ड फर्स्ट चाहिँ अवसर सम्झेर विगतमा गरेका गल्ती र आफ्नै श्रीमती, आफ्नै सालो, आफ्नै ज्वाइँ, आफ्नै भाइ परे पनि भ्रष्टाचारमा ठगी प्रकरणमा जो जहाँ परे पनि निर्मम भएर कानुनी कारवाही गरेर राज्यलाई सुशासन र दण्डहीनताको अन्त्य, जनताको भाग्य र भविष्य निर्माण, घाँस बाँस कपासको ग्यारेन्टी, शिक्षा स्वास्थ्यको ग्यारेन्टी दिएर अगाडि बढ्ने मार्गचित्र कोरेर यी दुईटा पार्टी केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, शेरबहादुर देउपाज्यू अगाडि बढ्नु भएन भने अब आउने जीवन, आउने चाहिँ 84मा या त चुनावै नहोला, यदि भइ नै हाल्यो भने अब के हुन्छ, यो जन्म जफत पनि हुन्छ। यो तपाईँको टेलिभिजनबाट मैले डिक्लेयर गरेँ, अब सच्चेर अगाडि बढ्नुहोस् भन्ने लास्ट ध्यानाकर्षण सुझाव हो। गम्भीर जनखबरदारी पनि हेर्नुहोस्।
ओके, रवि लामिछाने कुनै भूमिका रहँदैन अब आउने।
अब रहँदैन। किन रहँदैन भन्दा उहाँलाई हामीले दुईवटा पासपोर्ट थियो, त्यो पनि गङ्गाजलले नुहायौँ, दुईवटा नागरिकता थियो, गङ्गाजलले नुहायौँ। उहाँमाथि राजनीतिक प्रतिशोध नहोस्, प्रहरी अनुसन्धानले, प्रहरी सक्षम छ, अनुसन्धान गर्छ, तर उहाँले चाहिँ के भन्दा धरोटीमा छोडेर चाहिँ निकास हुने अवस्था पनि देखिन्छ। सम्पत्ति शुद्धिकरणमा उहाँको चाहिँ औँलो सुई तेर्सिएको हुँदाखेरि उहाँ चाहिँ पूर्वपक्षमा जाने सम्भावना पनि छ। यदि पूर्वपक्षमा जाने भयो भने उहाँको चाहिँ राजनीतिक जीवन समाप्त हुन्छ, पार्टी सभापति पनि समाप्त हुन्छ, पुनः चाहिँ के भन्छ तपाईँको चितवनमा निर्वाचन हुन्छ। यस्तो हुनु नपरोस् भन्ने हाम्रो शुभकामना, उहाँलाई चाहिँ के भन्दा सफाइ होस् भन्ने शुभकामना म दिन चाहन्छु। हेर्नुहोस्,
ओके, महत्त्वपूर्ण समय विचारको लागि दुवैजना धेरै धेरै धन्यवाद हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
र केपी शर्माजी।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank.
Thank you so much.